राष्ट्रघाती मान्छेहरूलाई देशको नेता मान्नुपर्ने हामीले है। एम्बासीलाई नमस्ते नगरी मन्त्री नहुने रहेछ यहाँ, होइन है। म त नेपाली जनतालाई नमस्ते गरिरहेको छु। नेपाली जनताले मलाई बनाउनुपर्छ। म कसैलाई ढोगेर बन्दिनँ। बन्ने भए त अस्ति बन्थेँ।
भनेको अस्ति तपाईँलाई कसैले आशीर्वाद दिएन नि तपाईँलाई?
अस्ति बनिसक्थेँ। अस्ति बन्थेँ होइन, त्यो मलाई ढोग्नै मन लागेन। ढोग्नुपर्ने, कता के गर्नुपर्ने भन्ने खालको त्यस्तो पो हुन्छ कुरा।
अनि त्यति बेला नढोगेका कारण तपाईँ बन्नु भएन। अनि अहिले तपाईँ मानौ तपाईँले जितेर जानुभयो र बन्ने स्थिति भयो भने पनि नेपाल जस्तो भूधरातलमा र भू राजनीतिक चेपुवामा भए देशमा तपाईँलाई 2 दिनमै पठाइदिन्छन् नि।
चुनाव जितेर कसले? कसले? इलेक्टेड मान्छेलाई?
प्रभुहरूले।
त्यो प्रभु को प्रभु रहेछ? त्यसको नाम जान्न पाए हुन्थ्यो नि। उसलाई पनि म यहाँ इन्टरभ्यूमा लिएर ऱ्याक ऱ्याक्ती पार्छु। त्यतिखेर चाहिँ म इन्टरभ्यू लिन्छु। तपाईँको च्यानल मलाई दिनुहोस्, त्यतिखेर राजेन्द्र बानिया म बन्छु, म सोध्छु प्रश्न। कुन हैसियतबाट? के अरे सम्प्रभु देश होइन यो, सार्वभौम देश होइन, होइन? हाम्रो आफ्नै इतिहास, हाम्रो आफ्नै तपाईँको चाहिँ नि होइन विरासत छैन, हाम्रो आफ्नै तपाईँको चाहिँ नि भूगोल, आफ्नै सीमा छैन।
तपाईँको देश बनाउने योजना भनिदिनु त एकचोटि।
हामी शिक्षा
प्रधानमन्त्री हर्क साम्पाङ प्रधानमन्त्री या श्रम संस्कृति पार्टीको सरकार बने पछाडि देश बनाउने योजना के हो?
हो, म सबैभन्दा पहिला म शिक्षामा परिवर्तन ल्याउँछु। शिक्षामा हाम्रा विद्यार्थीहरूले जे पढिरहेछन् त्यो शिक्षा होइन। शिक्षा भन्ने बित्तिकै उत्पादनसँग जोडिन्छ। शिक्षा भन्ने बित्तिकै उत्पादन, निर्माण र आविष्कार।
अहिलेसम्मको हाम्रो शिक्षा सर्टिफिकेटसँग जोडिएको छ।
हाम्रो तिनवटा कुरासँग जोडिनुपर्छ, उत्पादन, निर्माण र के अरे आविष्कारसँग।
ओके,
यो तिनवटा कुरासँग म जोड्छु, निर्माण र आविष्कार, यो तिनवटा कुरासँग जोडिनुपर्छ शिक्षा।
उत्पादन, निर्माण, आविष्कार।
त्यहाँ म लैजान्छु। 3 दिन मात्रै स्कुल खोल्नुपर्छ, 4 दिन प्र्याक्टिस, पुरै प्र्याक्टिस गराउने।
ए स्कुल चाहिँ 3 दिन, 4 दिन चाहिँ फिल्डमा पठाउनु।
होइन, स्कुलै हो। यो जस्तै साग रोप्नु लाउने, त्यो उम्रेर हो त्यत्रो भयो भने ल तैँले मार्क्स पाइस् भने एजुकेसनै हो नि। This is all about our thinking.
Practical हो नि यो।
हाम्रो थिङ्किङ एउटा धारणाको कुरा मात्रै हो क्या। धारणा चेन्ज गऱ्यो भने जीवन चेन्ज हुन्छ, होइन?
ओके,
त्यो चिज हो। अब अर्को कुरा कृषिलाई जोड दिनुपर्छ, कृषिको समस्या समाधान गर्नुपर्छ, होइन?
सबभन्दा आज हाम्रो बिग्रिएको कुरा त्यही छ।
सबभन्दा ठुलो कुरो त्यही छ, ठुलो कुरो त्यही छ। कृषि गर्नु नै सबभन्दा ठुलो काम गर्नु हो भन्ने भाष्य खडा गर्छौँ हामी। अहिले चाहिँ कृषि गर्नु सबभन्दा सानो काम भन्छ नि त। बालेनजीले त फोहोर भन्नुभयो,
हर्क साम्पाङ ठिकै थियो, हात मिलाउनु त हुन्थ्यो, तर त्यसको हातमा माटो छ भन्ने खाले हो नि त हामी त।
यही त भनेको होइन। अनि मलाई चाहिँ फल्ना सुन्नु न, अनि मलाई चाहिँ फल्नासँग हात मिलान भन्छ, जसको हातमा चाहिँ भ्रष्टाचार लागेको, भ्रष्टाचार गरेको दाग देखिरहेको छु मैले, जेनजीको हत्या गरेको देखिरहेको छु, रगत देखिरहेको छु, होइन?
बालेनजीले त तपाईँ चाहिँ हात मिलाउनुहुन्न कहिले।
विदेशीसँग हात मिलाएर तपाईँको चाहिँ राष्ट्रघात गरेको देखिरहेको छु, फोहोर है। मेरो हातमा चाहिँ माटो देख्नुहुन्छ, त्यो त फोहोरी रहेछ भन्छ। म चाहिँ फेरि उहाँहरूको हातमा त्यो देखिरहेको छु। कसैको हातमा भ्रष्टाचार गरेको देखिरहेको छु, कसैको हातमा तपाईँको हत्या गरेको देखिरहेको छु, कसैको हातमा तपाईँको चाहिँ नि होइन हाम्रो सिंहदरबार लगायतका छैन हाम्रो छैन होइन सार्वभौम सत्ता, सार्वभौम सत्ताको प्रतीकहरू जलाएकोहरू देखिरहेको छु।
सम्पदा जलाएको,
अनि त्यस्ता मान्छेसँग हात मिला कि हात मिला भन्छ। म चाहिँ त्यो चाहिँ मिलाउनेवाला छैन। भन्नुको मतलब हामी शिक्षामा, तपाईँको चाहिँ कृषिमा परिवर्तन ल्याउँछौँ।
कृषिमा ठुलो परिवर्तन गर्ने।
प्रत्येक तपाईँको चाहिँ नि प्रत्येक गाउँमा नभए पनि प्रत्येक पालिकामा एउटा राम्रो उद्योग हामी स्थापना गर्छौँ। त्यहाँको कृषि गरेँ, तर त्यसमा मलाई अनेक परेको अप्ठ्यारा, दर्तै गर्दैन, यस्तो छ नि त हाम्रो त।
तपाईँ त धरानमा पनि सुरुमा त्यही विषय साबुन उद्योग बनाउनु कुरा थियो है।
साबुन पनि मैले बनाएँ, त्यहाँ चलाउनु पनि अप्ठ्यारो भइरहेछ, यस्तो छ क्या, थुप्रो छ हाम्रो त
सबभन्दा समस्या चाहिँ हाम्रो कानुनमा, हाम्रो विधिमा
हो। तेस्रोमा हामी हो त्यो चेन्ज गर्छौँ, होइन? यस्ता कुराहरू थुप्रै छन्। यी तिनवटा कुरा हाम्रो ड्रास्टिक चेन्ज गर्ने कुराहरू हुन्। अब तपाईँको चाहिँ नि हाम्रो देशमा काम नगरेको कारणले गर्दाखेरि अहिले रोजगारी छैन भन्छु क्या म चाहिँ। यहाँ त हाम्रो देश त गफ गर्ने देश हो, गफै मात्रै गर्ने। यसलाई चाहिँ सिस्टमेटिकली काममा लानुपर्छ। कामप्रति मान्छेलाई जोड दिइसकेपछि, कामसँग जोड दिइसकेपछि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सबै मान्छेले काम गरिसकेपछि उत्पादन हुन्छ। उत्पादन हुनु भनेकै हाम्रो पैसाको भेल्यु पनि बढ्नु। एकचोटि मैले पहिला पनि भनेको कुरा सानो दोहोऱ्याउँछु, ठुलो कुरो त छैन। पहिला एकचोटि मैले सयपत्री फुल रोप्नुपर्छ भनेर पाखैभरि सयपत्री रोप्यौँ। 100 रुपियाँ मुठामा बेच्नुपर्ने फुल चाहिँ 10 रुपियाँमै आयो। फेरि किसान चाहिँ रिसाउनु भयो।
आपूर्ति धेरै भयो, माग कम भयो क्या यो।
मैले किसानलाई के भनेर सम्झाएँ अथवा के भनेर बुझाउने प्रयास गरेँ भने त्यो चाहिँ हाम्रो पैसाको भेल्यु बढ्नु। हिजो 200 रुपियाँ लागेर किन्दै गरेको सामान अहिले 10 रुपियाँमा किन्न सक्यो भने त होइन, त्यो त हाम्रो पैसाको भेल्यु बढेको। उत्पादन नबढी पैसाको भेल्यु पनि बढ्दैन। आज 1 पाउन्ड 1 डलर बराबर हाम्रो कति भइसक्यो? 147, 200 रुपियाँ, 300 रुपियाँ पुगिसक्यो। हाम्रो पैसा त भुस भइसक्यो,
एकदम हाम्रो त डिभ्यालुएट भइसक्यो नि।
भइसक्यो नि।
त्यसले गर्दाखेरि उत्पादन धेरै बढाउने, होइन, तपाईँको आयातलाई रोक्ने, उत्पादन बढाउने, यी कुराहरू चाहिँ तपाईँको अरूले भाषणमा भन्ने होलान्, हामी चाहिँ गरेर देखाउँछौँ। नेताले देश बेच्दाखेरि ताली भन्दै बजाउँदै बस्ने मान्छेहरूको त भोट हामीलाई चाहिएको पनि होइन, दिँदैनन् पनि। त्यो सबै माटोमा आउँछ। यसपालिको चुनाव त नि किशोरजी, देशलाई माया गर्ने देशभक्त मान्छेहरू कति रहेछन् यो देशमा? देशलाई व्यवस्था गर्ने भाडमै जाए जतासुकै होस् भनेर आफ्नो पेटको लागि मात्रै चिन्ता गर्ने मान्छे कति रहेछन् भन्ने कुरा चाहिँ यसपालि छुट्टिन्छ। जति हामी श्रम संस्कृतिले भोट ल्याउँछौँ नि, त्यति मात्रै मान्छेलाई यो देशको माया लाग्छ भन्ने कुरा तपाईँले बुझ्नु।
भनेपछि अरू पार्टीमा भोट हाल्यो भने देशको
लाग्दैन, लाग्दैन, उनीहरूलाई कहाँ लाग्छ? महाकाली बेच्ने, टनकपुर बेच्ने, भएन भएन जनकपुर पनि बा बेच्ने हो कि जस्तो भइसक्यो।
अब नयाँलाई हाल्ने, घन्टीलाई हाल्ने भन्छन् कि
उनीहरूलाई त भन्दैछु त, त्यो
घन्टी पनि देश बेच्ने नै हो।
भारतीय गाडी कसले प्रयोग गरेको छ भन्नु न, भन्नु न तपाईँले।
रासपाले तपाईँले अहिले
तपाईँले भन्नु न भन्छु, अहिले भारतीय गाडीहरू कुन पार्टीले प्रयोग गरेको छ? तपाईँको मुखबाट
भारतीय गाडी अब रासपाले प्रयोग गर्यो भन्ने समाचार आइरहेछ,
आइरहेछ, होइन? भनिसकेपछि होइन, देशको लागि कति घातक होला। त्यही घन्टी पार्टीको सभापतिले होइन, मुकुल ढकालले के भनेको छ? मुकुल ढकालको उत्तर दिन सक्यो आजसम्म? प्रधानमन्त्रीको कुर्सी मलाई दिनु, देशको जे पनि दिन तयार छु भने होइन रवि लामिछानेले? त्यसको उत्तर दियो रवि लामिछानेले? दियो? तपाईँले भन्नु न।
छैन जवाफ आएको।
छैन, दिएको छैन। स्वर्णिम वाग्लेले होइन यो नेपाललाई अरूकै स्टेट बनाउनु पर्छ अनि हुन्छ भनेर भन्यो अरे भन्यो मुकुल ढकालले भन्यो, त्यसको उत्तर आयो? कति डेन्जरस रहेछ त। यसपालि के धराने भन्दै रहेछु, यसपालि होइन नेपाली जनताले बुझेन भने देशै रहँदैन। मान्छेको मात्रै हो यो धरती होइन है।
हो नि त, उनीहरूको पनि हो नि त।
हामीले कति अन्याय गरेका छौँ। डढेलो लगाउँछौँ, किरा के अरे फट्याङ्ग्रा मरेर जान्छ, किरा फट्याङ्ग्रा मरेपछि त्यसलाई खाएर बाँच्ने चरा मरेर जान्छ, चरा मरेर गइसकेपछि हामीले लगाएको अन्नबालीको किरा खान आउने चरा नभइसकेपछि त्यसले तपाईँको के हो त भन्दाखेरि हाम्रो अन्नबाली सबै खाइहाल्छ किराले।
लगाउनु
अनि त्यो किरा मार्नका लागि हामी केमिकल लगाउँछौँ, केमिकल सहितको तरकारी खाँदा हामीलाई क्यान्सर भइरहेको छ। यो कुराहरू बुझ्नु गहिरो छ कुरा। हेर्नु त, एकले अर्कासँग, एउटा कमिलासँग हाम्रो साइनो कस्तो रहेछ? कमिला किरा फट्याङ्ग्रा केही पनि छैन, चरा कराएको सुन्नुहुन्छ कहीँ कतै छ? छैन।
डढेलोले सबै मरिसकेको हुन्छ नि त।
किन कराउँछ त चरा? न फलफुल छ न चरा के अरे किरा फट्याङ्ग्रा छ, के खाएर बस्छ? बस्दा आउँदैन। त्यस्तो खालको धरती हामीले बनाउनु पर्छ होइन? के
साँच्ची नै कराए पो हो
भन्दैछ गर्दैछ, एउटा बिचरा एउटा एउटा बिचरा एउटा एउटा साथी छैन, साथी छैन, उसको लागि मैले पार्क बनाउनु पर्छ होइन?
एउटा होइन। उहाँलाई चाहिँ
सुन्नु है राम्रोसँग, मैले भन्न खोजेको हामी कस्तो बन्नुपर्छ भन्दा हामीले एकले अर्कालाई माया गर्नुपर्छ। मान्छेलाई मात्रै माया गरेर हुँदैन होइन? चराचुरुङ्गी कुकुर देख्ने बित्तिकै ढुङ्गा हान्छौँ हामी होइन, चाइ भन्छौँ। हेर्नु न, म चाहिँ त्यसो भन्दिनँ, कुकुरले पछाइदिन्छ बिरालोले पनि पछाइ है।
छि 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 पो भन्छ त मान्छेहरूले त, छि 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 भन्छ के।
त्यसो गर्नु हुँदैन, मान्छे हामी त्यस्तो बन्नु हुँदैन। म त्यो पनि भन्न चाहन्छु। कुरा धेरै लामो भयो, पाइपको कुरादेखि कता किरा र फट्याङ्ग्राको कुरा लग्यो भने है, मिडियम भएको कारणले नेपाली अलिक सुध्रौँ कि भनेर होइन।
सबैले हामी श्रमदाता है साथीहरू।
हाम्रो वनपाखा तपाईँको छैन उजाड छ क्या अहिले है, न यहाँ चिउरी छ, न कुसुम छ, न के छ, केही छ? तपाईँ हामीले यसो खाउँ कि भनेको केही छ त? छ? न वन तरुल छ न के छ होइन।
छैन, केही पनि छैन।
एउटा दुम्सी देख्यो भने आम्मै त्यसलाई मारेर सित्तन खानु पात्ला भनेर निदाउँदै निदाउँदैन आएर छेकेर मारिहाल्यो। कस्तो खालको भइयो है। थुक्का भन्छु, आफैलाई थुक्छु नि, अरूलाई त कसलाई थुक्नु होइन, थुक्ने कुरै भयो। श्रम संस्कृति पार्क एरियामा पनि मृग देखिन्थ्यो, हिजोआज देखिँदैन, मारेर खाइदियो, खा होला होइन। बरु त्यो खानु मन लाग्छ भने खसीको मासु किनिदिन्छु भनेको थिएँ मैले, आएनन् पनि। भन्नुको मतलब एउटा राम्रो देश बनाऊ, राम्रो धरती बनाऊ होइन, राम्रो आफू पनि बनाऊ, म त्यो भन्न चाहन्छु। तपाईँहरूसँग सधैँभरि श्रम गरिरहन पाऊँ होइन। भगवान बुद्धले के भन्नुभएको छ भन्दाखेरि खुसी खोज्नु बाहिर नजानु, तपाईँ भित्रै छ भन्नुभयो। अब आफूभित्र फेरि खुसी चाहिँ कसरी छ?
है, के भने अब दिमाग बिग्रेको मान्छे रहेछ भन्नु मन लाग्छ, तर फेरि भगवान हो भन्दा यस्तो काम गर्नु जुन काम चाहिँ एउटा सेवामुखी होस्। त्यो काम गर्दाखेरि मैले यति राम्रो काम गरेँ भने अरूले के भन्छ छोडिदिनु, तपाईँको आत्माले के भन्छ होइन? अरूले त गाली गर्छ नि तपाईँलाई, हेर श्रमदान गएको घरमा बस्नु छैन, उसले कुखुरा सुँगुर चाहिँ कराइरहेको गएछ पनि भन्छ होला होइन? अरूले के भन्छ भन्ने कुरा छैन, तर तपाईँले आज गरेको कामले होइन धराने जनताको खानेपानीको लागि सुधार गर्यो कि गरेन? गर्यो। हो, त्यो कुरा सोचेर तपाईँ आत्मसन्तुष्ट बन्नुपर्छ। र आत्मसन्तुष्टि भनेको बजारमा किनेर पाइँदैन। फेरि तपाईँले मलाई करोड पैसा दिँदा म आत्मसन्तुष्टि पाउँछु र मैले तपाईँलाई करोड पैसा दिँदा पाउँछ? पाउँदैन। आत्मसन्तुष्टि भनेको के हो भन्दाखेरि आफूले गरेको सानसाना काम र व्यवहार, आफूले दिएको अभिव्यक्तिले आफूभित्रबाट होइन म ठिक छु भन्ने अवस्था, त्यो स्थितिलाई चाहिँ आत्मसन्तुष्टि भन्छ। त्यो आत्मसन्तुष्टि मात्रै तपाईँको के हो त भन्दाखेरि वास्तविक सुख हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो वास्तविक खुसी पनि मिल्छ, श्रमदान मिल्दैन, विकास पनि हुन्छ है, चिनजान पनि हुन्छ, कति राम्रो छ। त्यसले गर्दाखेरि श्रम र श्रमदान, श्रमिक भन्ने विषयलाई नै हामीले चाहिँ कतना ठुलो विषय मानेका छौँ। अफिसमा गर्ने काम, मन्त्रालयमा गर्ने काम भनेको पेपर वर्क मात्रै हो। खास काम भनेको चाहिँ किसानले गर्ने काम, मजदुरले गर्ने काम, श्रमिकले गर्ने काम, हामी जस्तो श्रमदाताले गर्ने काम, यो मात्रै वास्तविक काम हो। अरू त काम होइन। अरू के हो? पेपर वर्क मात्रै हो। पेपर वर्क, फेसबुक चलाउनु र अफिसमा बस्नु एउटै हो। त्यो यस्तो मात्रै हो, हेर्नु मात्रै हो, खानु हुँदैन, छुनु मिल्दैन, लगाउन मिल्दैन होइन। हामी टिकटकमा कति राम्रो राम्रो लुगाहरू देख्छौँ, देख्दैनौँ है? यस्तो कल्पना गर्छौँ मैले राम्रो लुगा लगाएँ भने भरे यस्तो हेर्दा त मेरो जस्तो फाटिरहेको भन्नु नमिले। भन्नुको मतलब पेपर वर्कमा रमाएर हुँदैन, फिल्डको काम नै वास्तविक काम हो। त्यही कामले मात्रै यो देश बन्छ होइन, त्यही कामले मात्रै हामी चाहिँ धनी पनि हुन्छ, हाम्रो समृद्धि पनि हुन्छ। र त्यो काम गर्ने बानी पनि तपाईँहरूले बसाउनुपर्छ, अरूलाई पनि भन्नु। आज यति आउनु भएको छ, भोलि 5 जना मान्छे तपाईँले तानेर ल्याउनुपर्छ। तान्दै चाहिँ होइन, जे होस् तपाईँको विचारले भनेर ल्याउनु। धेरै नयाँ श्रमदाताहरू जोडिनु भएको छ होइन, त्यो चिजहरू। र यसरी चाहिँ नि हामीले अब अहिले त नेपालैभरि हाम्रो श्रमदान भइरहेको छ, धरानमा मात्रै हुन्छ भन्ने छैन होइन। श्रम गरेर हामी दार्चुलामा पुल पनि बनाउँछौँ। त्यसको लागि पनि हामीले टोली पठाएका छौँ, टोलीले रिपोर्ट लिएर आउँछ कस्तो स्थिति छ त्यहाँ। तर जाँदाखेरि अब सबै त यताबाट जाँदैन, उतैको मान्छेहरू पनि हुन्छ होइन। तर हामीले नेपाल सरकारको आशा नहेरिकनै पनि थुप्रो कामहरू गर्न सक्छौँ। त्यसको एउटा उदाहरण हामी दार्चुलाको एउटा त्यो टुइन होइन, अब कतिवटा टुइन त 9वटा छ अरे त्यहाँ भन्ने सुन्यो। अब कतिले चाहिँ फेरि ए भनेर विरोध गरेको पनि देख्छु। त्यसो नगर्नुहोस्, तपाईँहरूले पनि अरू गर्नु नि, हामीले एउटा बनाउँछौँ, तपाईँहरूले अरू बनाउनु होइन। एमाले एउटा बनाओस्, कङ्ग्रेसले एउटा बनाओस्, अहिले आएको चाहिँ नि रासपाले एउटा बनाओस् होइन। र नेपाली कम्युनिस्ट पार्टी भन्ने छ, माओवादी पहिला थियो, उसले पनि एउटा बनाओस्, थुप्रो बनाऊ न, तर नरोक्नु क्या, नरोक्नु होइन। हामी एउटा बनाऊ होइन र, कसले छिटो बनाउँदो रहेछ, कसले राम्रो बनाउँदो रहेछ, हामीभन्दा छिटो बनाउनु, राम्रो बनाउनु, बलियो बनाउनु, म बधाई दिन्छु, ठुलो फुलको माला ल्याउँछु, लगाइदिन्छु। मालाको शौकिन पनि हुनुहुन्छ, अरू त मलाई चाहिँ पर्दैन होइन। विकासमा प्रतिस्पर्धा गर्ने है। श्रम संस्कृतिले पहिला त श्रमदान अभियान मात्रै थियो, अब त श्रम संस्कृति पार्टी नै हो यो है। सबै श्रमदाताहरू बिस्तारै तपाईँको हाम्रो पार्टीको सदस्य बन्नुहुन्छ भन्ने मलाई चाहिँ लागिरहेको छ। बने बन्नु, नबने नबन्नु, जबरजस्ती चाहिँ छैन। श्रमदानमा चाहिँ आउनु होइन। अब अरूले पनि गर्न सक्छ भने गर्नु न त भनेको हो। हामीले कोकाबाट दुईटा पाइप ल्याउँ होइन, अरूले चाहिँ खदम खोलाबाट दुईटा पाइप ल्याउँ होइन, सके पिखुवाबाटै ल्याउँदा हुन्छ, ऊ माथि भोजपुरमा घुमाउँदै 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 हामीले त अब 1 घन्टा लाग्छ घुमाउँदै भनौँ, उहाँहरूको घुमाउँदै भनेर एक दिनै लागोस् होइन, होइन दिनभरि लागोस् घुमाउँदै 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 भनेर भन्दा भयो। विकासमा प्रतिस्पर्धा गर्ने हो, अरू कुरामा प्रतिस्पर्धा गर्ने हो र होइन है। हामीले चाहिँ नि 20 लाख जति बिरुवा रोप्यौँ, सगौरव भन्छौँ, उहाँले 40 लाख रोप्यो होइन।
पसिनाले लेखेको इतिहास हो यो। हेर्दाखेरि मात्रै यसो सामान्य लाग्छ, पछि पछि अलि बुढो बुढो भएपछि हामीलाई झन् साह्रो यसको चाहिँ नि महत्त्व थाहा हुन्छ क्या। अब तपाईँ हामी अलिकति टाढो भएपछि अझै महत्त्व थाहा हुँदै जान्छ होइन। त्यो हो, जब सँगै रहन्छौँ मतलबै हुँदैन मान्छेको, त्यस्तो हुन्छ। अलिक पछि अब पछि हामी बुढो भयो ज्येष्ठ नागरिक पार्कमा भेट्छौँ होला होइन, कि भेट्दैनौँ? ज्येष्ठ नागरिक पार्कमा म पनि यस्तो गर्दै आउँछु होला। अब हुन्छ कति बाँचिन्छ, कोही त अब जवानमै मरिन्छ पनि होइन, कति छ आयु हाम्रो। अनि त्यहाँ कुरा गर्छौँ होला, त्यतिखेरसम्म रहन्छ त यो पाइप रहनुपर्छ। हाम्रो छोराछोरीलाई, हाम्रो भान्जा भान्जीलाई पनि भन्नुपर्छ त्यहाँ गएर पढ्नु त्यो इतिहास। मुहान संरक्षक साथीहरूले पनि माथि मुहानमा होइन डोजर चलाउन, ढुङ्गा टिप्न दिनु हुँदैन, नत्र भने त्यो खलाङखुलुङ हुन्छ, पानी दबेर गइहाल्छ है। जसले रोपिराखेकै भए पनि एउटा यदि त्यो वृक्षले होइन असल फल दिन्छ यदि भने त्यसलाई मलजल गर्ने दायित्व हामी सबैको। नो म्याटर कुन पार्टीले गर्यो अथवा कुन चाहिँ नि तपाईँको जातिले गर्यो अथवा कुन चाहिँ व्यक्तिले गर्यो भन्ने कुरा छैन, हामीले जोगाउनुपर्छ। त्यो वन जङ्गलको संरक्षण पनि गर्नुपर्छ। डढेलोहरू लाग्यो भने हामी आउँ यहाँ निभाउन आउँ है, ए त ऊ गरिहाल्यो, के अरे फायरल्यान्ड गरिहाल्यो, किन हाम्रो पाइप जोगिहाल्छ नभनौँ।
आउनुपर्छ।
एकचोटि डढेलो लाग्दाखेरि कति करोड कमिला मर्छ होला। अहिले कमिला छ, यसो हेर्नु त देख्दिनँ म त, कि छ भने एउटा पक्राइदिनु मलाई छ। ए हो, नमार्नु, उसको पनि हो यो धरती, हाम्रो मात्रै हो र थोडा, उसको पनि चुनाव भइरहेको होला। माननीयले नै भए पक्रिनु भयो होइन, मान्छेको मात्रै हो यो धरती। सरकारले ढिला सुस्ती गर्छ, नराम्रो नराम्रो काम गर्छ भने हामी सदनमा पनि कराउँछौँ, सडकमा पनि कराउँछौँ, त्यो चिज हो। र यहाँहरूको सबभन्दा ठुलो पीर, त्यो पीर मेरो पनि पीर, जहिले टाउकोमा त्यो पीर बोकेर म चाहिँ नि 3.5 वर्ष काम गरेँ त्यहाँ। मेरो हातमा केही पनि थिएन होइन। सर्वोच्च अदालतमा विचाराधीन भन्छ, विचाराधीन भन्छ, विचाराधीन भन्छ, कति वर्ष चाहिँ विचाराधीन गर्ने हो त त्यो होइन। मैले अघि भने नि 25 वर्ष पहिलादेखि जलाधारको मुद्दा है, घरि यस्तो भन्छ घरि उस्तो भन्छ, के हो त खासमा? एकचोटि त म आफैले के अरे आँट गरौँ कि के हो भनेर चाहिँ तपाईँको चाहिँ नि सीमाङ्कन पो गरौँ के हो भनेर कर्मचारीलाई हराएँ पनि मैले। कर्मचारी फेरि आउनु मानेको, तपाईँहरू त गइहाल्नुहुन्छ, पछि जेल हामी जान्छौँ भन्छ, कोही आउनै त मान्दैन त्यहाँ नाप्नलाई होइन। त्यस्तो त्यस्तो स्थिति पनि भयो। थुप्रैचोटि तपाईँको चाहिँ आरोप पनि मैले खेपेँ, मेयरले रोक्यो, मेयरले रोक्यो, मेयरले रोकेको भए त मेयरले तपाईँको हर्क साम्पाङले राजीनामा गरेको त 2 महिना भयो त होइन। 2 महिना कति भयो? 2 महिना भइसक्यो त, माघ अनि फागुन होइन, चैत। अहिलेको मेयरले खोलिदिनु पर्थ्यो कार्यभार, सक्दैन। किनभने जुन तपाईँको चाहिँ चाबीले लगाएको ताला हो नि, त्यही चाबीले मात्रै खोलिन्छ क्या। त्यो चाबी भनेको यहाँ नगरपालिकाले लगाएको चाबी होइन। तपाईँहरूले जुन पाइराख्नु भएको दुःख जुन छ नि होइन, तपाईँलाई जति पीर छ नगर प्रमुखको पदमा बसेर मलाई त्योभन्दा धेरै पीर थियो। किनभने म त राम्रो काम गरौँ नराम्रो एउटै के नगरौँ भन्ने खालको मान्छे थिएँ। र यो काँडा जुन रोपियो, पहिला कसरी रोपियो, धेरै पुरानो कुरा त्यतातिर नजाउँ, तर समाधान कसरी गर्ने भन्नेतिर चाहिँ जानुपर्छ। अब भन्दा यसलाई सम्बन्धित ठाउँमा गएर म तपाईँको चाहिँ दह्रो तरिकाले कुरा उठाउँछु, यो चिज हो। अब यत्रो तपाईँको चाहिँ के अरे ठुल्ठुला घर, यत्रो सहर भइसकेको छ, अब रोका भएर बसिरहेछ होइन। ब्याङ्कमा राखेर यसो चाहिँ केटाकेटीलाई पढाउँ भन्यो भने पनि छैन, घर बनाउँ भन्यो भने नक्सा पास हुँदैन होइन। सबै त्यो खालको तपाईँको चाहिँ समस्या छ यहाँ। यो समस्यालाई मैले राम्ररी बुझेको छु, तर मैले फेरि पनि तपाईँलाई निवेदन गरेँ, म मेयरको पदमा चुनिनुभन्दा 3-4 महिना अगाडिदेखिको मुद्दा थियो त्यो होइन। अहिलेसम्म छिनोफानो छैन। हेर्न नमिल्ने हटाउनु पर्ने, हेर्न नमिल्ने हटाउनु पर्ने, किन हटाउनु पर्ने, किन चाहिँ हेर्न नमिल्ने, अचम्म लाग्छ म त होइन।
3.5 वर्ष मैले चाहिँ त्यहाँ काम गरेँ। 3.5 वर्षसम्म वकिल पठाएको छ होइन, प्लेन खर्च मात्रै क्या, हेर्न नमिल्ने, हटाउनु पर्ने, हटाइ मागेको मुद्दा माथि सर्वोच्च। तपाईँहरूको यो तपाईँको जलाधार, तपाईँहरूको के हाम्रो भनौँ न, मेरो पनि त हो। र यो खालको ढिलासुस्ती हुँदाखेरि चाहिँ न्याय हामीले पाएका छैनौँ। यो विषयमा तपाईँको चाहिँ के अरे होइन बहस गर्ने ठाउँ हाम्रो चाहिँ प्रतिनिधि सभा व्यवस्थापिका नै हो। कस्तो खालको मुद्दाहरू हो त हाम्रो देशमा, जुनीभरि हेर्न नपाउने। बाजेले लगाइराखेको मुद्दा बाउको पालामा पनि फैसला हुँदैन, बाउको पालामा लगाइराखेको मुद्दा नातिको पालामा पनि फैसला हुँदैन। यो खालको कुरादेखि चाहिँ म चाहिँ अत्यन्तै धेरै तपाईँको असन्तुष्ट मान्छे पनि हो र यो विषयमा कुरा उठ्छ, बहस हुन्छ। म यहाँहरूको पक्षमा जहिले पनि थिएँ, जहिले पनि छु। बीचमा राजनीति खपत गर्नका लागि अनेक परी हर्क साम्पाङले यस्तो गर्यो उस्तो गर्यो भनेर आरोपहरू पनि लगाए होइन। हर्क साम्पाङले त सधैँभरि मान्छेलाई त सुख मात्रै दिन चाहेको छ, दुःख दिन चाहेको छ र? कुन चाहिँ मेरो बोलीले मैले दुःख दिन चाहेको थिएँ, कुन चाहिँ मेरो व्यवहारले दुःख दिन चाहेको थिएँ? थिएन। त्यसले गर्दाखेरि म यहाँहरूलाई यो तपाईँहरूको सबभन्दा ठुलो मुद्दा नै जलाधारको मुद्दा हो। यहाँ हाई टेन्सनको मुद्दा पनि छ, अर्को मुद्दा है, त्यो धनकुटा जाने त्यो तार यहाँ यताबाट गएको छ, घरिघरि करेन्ट लागेर होइन हामी मरणासन्न हुन्छौँ, कहिले कहिले ज्यानै पनि घुम्छ। त्यो बारेमा पनि म कुरा गर्छु। यो हाइवेको कुराको बारेमा पनि कुरा गर्नुपर्छ। र यस्ता कुराहरू जस्तै हाई टेन्सनका कुरा, हाइवेको कुरा, जलाधारका कुरा मेयरले गर्न सक्दैन क्या, यहाँ नगरपालिकाले गर्नै सक्दैन, त्यो त राष्ट्रिय मुद्दा हो। अब चाहिँ म ठाउँमा पुगेको छु त्यो कुरा गर्न, अब चाहिँ तपाईँहरूले मलाई हकार्न मिल्छ, नत्र भने मेयरलाई पेलेर के भने अहिले कार्यवाहकलाई पेल्नु नि केही पनि हुँदैन, के हुन्छ त्यो? हाम्रो त अधिकारै दिएको छैन, नगरपालिकाले के अधिकार दिएको छ? सर्दु खोलाको तपाईँको मिसगिटी के अरे उठाएर त्यही छेउको बाटोमा खाल्डा पुर्दाखेरि त वनको प्रहरी सिटी बजाउँदै आइपुग्छ। अधिकारै छैन, केही पनि छैन नगरपालिकालाई त अधिकार। त्यसले गर्दाखेरि नगर प्रमुखको पदमा रहेर मैले काम गर्न सकिनँ। तपाईँहरूको चाहनामा हुँदा हुँदै पनि गर्छु भन्दा भन्दै पनि पारै पुगेन क्या, पारै पुगेन। मैले भने त आफ्नै खोलाको ढुङ्गा उठाएर त्यहाँनिर तपाईँको चाहिँ बस्ती बगाउँदाखेरिसम्म पनि मुद्दा लाग्छ है, किन उठाएको त्यो त उठाउनै मिल्दैन, यस्तो ऐन उस्तो ऐन भन्छ। त्यसले गर्दाखेरि नगरपालिकाको हकबाट, नगरपालिकाको तहबाट जलाधारको मुद्दा, हाई टेन्सनको मुद्दा, हाइवेको मुद्दा टुङ्गो लाग्ने स्थिति होइन। यहाँहरूलाई म फेरि पनि एकचोटि भन्छु, त्यो भनेको चाहिँ माथिबाट केन्द्रबाट नै हुने हो। अब बल्ल म त्यो ठाउँमा जाँदैछु, अब चाहिँ तपाईँहरूले मलाई हकार्ने हो।